Hello friends, welcome back again on my channel. इसमें सुमन र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पूर्वेली र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र ढिलो नगरी आजको हाम्रो भिडियोतर्फ लागौँ है त। हामी चाहिँ diploma in civil engineering first सेमिस्टरको mathematics फर्स्टको अनि हामीले क्यालकुलस च्याप्टर अन्तर्गत इन्टिग्रेसन अर्थात् एन्टिडेरिभेटिभको च्याप्टरमा छौँ है त हामी हो। जसमा योभन्दा अगाडि हामीले इन्टिग्रेसनहरूको हिसाबहरू स्टार्ट गरेको थियौँ, जेनरल हिसाबहरू स्टार्ट गरेको थियौँ भने आजको च्याप्टरमा चाहिँ हाम्रो के छ त्यो पनि जति भिडियोहरू छ सबै तपाईँहरूले हेर्नु होला है त। इन्टिग्रेसनको हाम्रो फर्मुला बेसहरू, क्वेसनहरू, कन्सेप्टहरू सबै गरिसकेको थियौँ। तर आज चाहिँ के भन्छ त इन्टिग्रेसन अब गर्ने तरिका, इन्टिग्रेसन यहाँ हेर्नु टाइटल हेर्न सक्नुहुन्छ, इन्टिग्रेसन टेक्निक्स भनेको छ। इन्टिग्रेसन त्यो सिम्पल फर्मुलावाला जाने त हामीले फर्मुलावाला गरिहाल्यो होइन। अब त्यो सिम्पल फर्मुला नजाने हिसाबले चाहिँ इन्टिग्रेसन कसरी गर्ने भन्ने हुन्छ है त। अरू धेरै मेथडहरू छन्, त्यो मेथडहरूमा गर्छौँ जुनमा चाहिँ हामीले डिफाइनाइट इन्टिग्रलहरूको हिसाब गर्दै थियौँ भने त इन्डिफाइनाइट इन्टिग्रलमा हामीले फर्मुला बेस हिसाबहरू, फर्मुला बेस अगाडिको भिडियोहरूमा गरिसक्यो होइन, सबै गर्नु त्यहाँबाट पनि इक्जाममा धेरै क्वेसनहरू आइरहेको हुन्छ है। अनि आज चाहिँ के गर्छौँ त इन्टिग्रेसन्स बाई यो इन्टिग्रेसन टेक्निक, अरू अब त्यस्तो हिसाबहरूलाई चाहिँ कसरी इन्टिग्रेसन गर्न सकिन्छ जुन चाहिँ फर्मुला बेस नजाने छन् त, त्यस्तो क्वेसन आयो त। इन्टिग्रेसन्स एउटा दुईवटा तरिका गर्न सकिन्छ त्यसलाई, integration by substitutions on method algebraic and trigonometry. अरू दुईवटा गर्छ जसमा सब्सटिट्युसन गरेर के कुनै त्यहाँ दिएको भेल्यु छ नि, दिएको भेल्यु अब अल्जेब्रिक फङ्सनहरू हुन्छ होइन, त्यो अल्जेब्रिक फङ्सनमा एफएक्सहरू आएको होइन, फङ्सन्स त्यो एक्स एबिसिडीहरू आएको, त्यो अल्जेब्रिक टर्महरू आएको हुन्छ नि। अर्को ट्रिगोनोमेट्री टर्म साइन कस सेकहरू आएको, त्यस्तो टर्मलाई हामी त्यो दुई टर्मलाई हेर्दा के सब्सटिट्युसन गरेर x is equal to y is equal to substitute गरेर त्यसलाई डेरिभेटिभ गरेर त्यसपछि इन्टिग्रेसन गर्नुपर्ने खालको हुन्छ। त्यो भन्नु यो फर्स्ट हो। यो फर्स्टमा इन्टिग्रेसन बाई सब्सटिट्युसन मेथडमा यसमा दुईवटा पढिन्छ, एउटा अल्जेब्रिक फङ्सनको अनि ट्रिगोनोमेट्रिक फङ्सनको पढिन्छ, अनि त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सन पढिन्छ, अनि त्यसपछि ट्रिगोनोमेट्रिक सब्सटिट्युसन भन्ने पनि यो पर्छ, त्यसमा ट्रिगोनोमेट्रिक सब्सटिट्युसनवाला पनि गरिन्छ है। यहाँ दुईवटा पढिन्छ जुन चाहिँ आज गर्दैछौँ हामी। सबै एकदमै क्लियर कन्सेप्ट बुझ्नु होला, तिम्रो मैले क्लियर कन्सेप्ट गराइदिनु साथसाथै प्रत्येक अब यस्तोमा चाहिँ कसरी हिसाब गरिन्छ त्यो भन्ने खालको छ है त। अनि अर्को हुन्छ इन्टिग्रेसन बाई पार्ट भन्ने नि त, इन्टिग्रेसन बाई पार्ट, पार्टमा टुक्रा गरेर इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। यो इन्टिग्रेसन बाई पार्ट अनि सब्सटिट्युसन मेथडहरू यो भनेको तपाईँले पछिको लेभलसम्म चाहिने हिसाबहरू हो नि त। पछि जुन तपाईँहरू हायर लेभल जानुहुन्छ नि त्यतिखेरसम्म पनि यो टेक्निकहरू, यो फर्मुलाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले थर्ड सेमिस्टरमा पनि हुन्छ, तपाईँले ब्याचलर पढ्नुभयो, 11 12 पढ्नुहुन्छ नि, सबैको लागि काम लाग्ने टेक्निकहरू हो नि त। अब हामी ढिलो नगरी जाउँ आजको भिडियोमा चाहिँ हामीले के त फर्स्ट क्वेसन गरिन्छ है त, integration by substitution method. Substitution मेथडमा पनि अल्जेब्रिक फङ्सनको गरिन्छ हामीले। अल्जेब्रिक फङ्सनमा पाँचवटा छवटा फर्मुला छ, छवटा फर्मुलाको आधारमा मात्रै हिसाबहरू हुन्छ है, त्यस्तोलाई मात्रै गरिन्छ है त। हेरौँ इन्टिग्रेसन बाई अल्जेब्रिक सब्सटिट्युसन्स भनेको इन्टिग्रेसन गऱ्यो नि त चाहिँ अल्जेब्रिक टर्महरू सब्सटिट्युसन गर्ने, जस्तो अब त्यो मेथडमा भनेको छ त, त्यो मेथडमा कस्तो टर्मलाई चाहिँ गर्ने त अल्जेब्रिक टर्ममा सब्सटिट्युसन भने if the integrations are in the form, जुन कुनै इन्टिग्रेसन चाहिँ यसको फर्ममा छ अरे, जस्तै एक नम्बर यो फर्ममा भएको इन्टिग्रेसन, जस्तै हेर्नु नि फङ्सन हो नि त यो त भनेको हेर्नु फङ्सन्स, यो एफ ड्यास भनेको एकलाई एकचोटि डेरिभेटिभ गरेको भने जति ड्यास दियो त्यतिचोटि डेरिभेटिभ गरेको भन्छ है। एफको ड्यासको भन्ने चाहिँ भन्नु अर्थ है, ड्यास भनेको चाहिँ डेरिभेटिभ हो, एकचोटि ड्यास एकचोटि डेरिभेटिभ गरिसकेको भनेको होइन त। यो फङ्सन हो नि त एफएक्स डिएक्स, यो फङ्सनको डेरिभेटिभ अगाडि छ भने यो जुन फङ्सनको डेरिभेटिभ यता छ भने यो सेम फङ्सन हो नि त। यो एकचोटि यो फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि यताबाट डेरिभेटिभ यता आएको छ भने त्यसलाई डाइरेक्ट सब्सटिट्युसन गरिन्छ। यो जुन फङ्सन हुन्छ यहाँको फङ्सन, त्यो फङ्सनलाई सब्सटिट्युट गर्ने, त्यसको त्यो is equal y is equal भनेर सब्सटिट्युट गर्ने। र यो आधारमा अर्को दोस्रो दुई नम्बरमा छ यसको के छ त, तल फङ्सन चाहिँ तल अनि त्यसको डेरिभेटिभ चाहिँ माथि छ भने फङ्सनको डेरिभेटिभ माथि छ भने पनि सब जुन फङ्सन्सलाई चाहिँ हामीले सब्सटिट्युट गर्ने। अनि यहाँ त स्क्वायर रुटमा भएको फङ्सनको डेरिभेटिभ यसरी बाहिर छ भने के हो त, त्यसको पनि सब्सटिट्युट गर्ने। अल्जेब्रिक टर्ममा चाहिँ एक दुई तिनवटा टर्म भइसक्यो होइन अल्जेब्रिक टर्ममा। अनि के भन्छ त अर्को चारवटामा भनेको स्क्वायर रुट जुन चाहिँ डिभाइडमा छ, स्क्वायर रुट टर्म चाहिँ डिभाइडमा छ भने डिभाइडमा भएको त्यसको डेरिभेटिभ चाहिँ माथि छ भने पनि त्यसलाई सब्सटिट्युट गर्ने स्क्वायर रुटको नै है। अनि अर्को छ के छ त भन्दाखेरि इको पावर एफएक्स हो, एक्सपोनेन्सियलको पावरमा फङ्सन छ नि, त्यो फङ्सनको डेरिभेटिभ चाहिँ अगाडि छ भने त्यसलाई पनि हामीले यो एफ ड्यास लेखेको छ नि त्यसलाई पनि गरिन्छ। अब त्यही अनुसारमा हामीले क्वेसनहरू लिएको छौँ है त। के छ त्यसको सबैलाई के गर्नु त, we substitute y is equal to त्यो जुन फङ्सन दिएको छ नि, जुन फङ्सनलाई चाहिँ why substitute गर्छ, y is equal to fx in each case, यो पाँचवटै केसमा why substitute गरेर गरिन्छ। यो सबै प्रत्येक केसको मैले किताबबाट पनि है, अनि एक कन्सेप्टबाट पनि सबै क्वेसनहरू बुकबाट लेखेको छ, सोधेको क्वेसनहरू पनि हामी त्यही क्वेसनहरू गर्छौँ है त। अब जुन चाहिँ हामी ढिलो नगरी यहाँ गरौँ, सबै भिडियो लास्टसम्म हेर्नु होला, कस्तो लागिरहेको छ त्यो पनि भन्नु होला, अनि साथीहरूलाई सबै सेयर गर्न पनि नभुल्नु होला भन्न चाहेँ त। अब यहाँ हेर्नु सबै क्वेसन यस्तो क्वेसनहरूमा इन्टिग्रेसन भनेर दिएको हुन्छ, इन्टिग्रेट गर भनेर। जस्तै टाइप वान अघिको फर्मुला थियो नि, type one fun f dash x fx, यो फङ्सन्सको डेरिभेटिभ अगाडि छ भने, जस्तै क्वेसन इन्टिग्रेसन यहाँ हेर्न सक्नुहुन्छ, फङ्सन्स के छ त हामीसँग यता फङ्सनको पछाडि दुईवटा छ नि त, 3x square plus 5x plus 4को power 4देखि पुराको पावर हेर्नु त। अब यसलाई वाइमा डेरिभेटिभ गरौँ त, डेरिभेटिभ गर्दाखेरि के त 3 पावर लाग्छ नि त, अगाडि आउँछ 3 2 6, 6x plus यो कन्सटेन्ट कन्सटेन्ट अनि एक्सको डेरिभेटिभ 1 भनेपछि 6x plus 5, अनि यो कन्सटेन्टको 0 भयो, 6x plus 5 अगाडि हुनु पऱ्यो फङ्सन भयो भने त 6x plus 5 ए डेरिभेटिभ छ नि, यसको डेरिभेटिभ अगाडि छ भनेपछि त्यसलाई हामीले यो फङ्सनलाई चाहिँ why equal substitute गर्ने। ठ्याक्कै यही टर्ममा ठ्याक्कै बुझ्नको लागि तपाईँले यहाँ दिएको छु मैले हो। अब यसलाई सब्सटिट्युट गऱ्यौँ त सोलुसनमा हो, let y is equal to fx हो नि त, एफएक्सको ठाउँमा हामीसँग कति छ 3x square plus 5x plus 4, यति मात्रै सब्सटिट्युट गर्ने, यो पावर 4लाई सब्सटिट्युट नगर्ने। अब यसलाई के त यहाँ यो फङ्सन चाहिँ के त एक्समा छ नि त, यो why is equal to सबै एक्समा छ नि, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरौँ, differentiate W R to x we get एक्सको रेस्पेक्टमा derivative गर्दाखेरि के यो डीलाई वाइ एक्सको रेस्पेक्टमा dy by dx is equal to यो भनेको के त 3 यहाँ ब्राकेटमा 3x square plus 5x plus 4 by dx। अब तपाईँहरू सानो लेभलमा हुन्न, डाइरेक्ट गरिदिने, हामीलाई थाहा छ नि त यसको भने चाहिँ। अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ 3 कन्सटेन्ट टर्म अगाडि आइहाल्यो होइन, 3 कन्सटेन्ट टर्म पनि त अगाडि आयो, अनि डिएक्स बाई डिएक्सको एक्सको रेस्पेक्टमा गर्दाखेरि पावर लाग्यो 2 अगाडि आयो इन्टु 2, अनि यो एक्स पावरमा एक घट्ने भनेको एक्स मात्रै भयो, 2मा एक घटेपछि प्लस अब यो कन्सटेन्ट टर्म 5 अनि यो कन्सटेन्ट टर्म अनि एक्सको डेरिभेटिभ गर्दाखेरि 1, अनि उता यो यसको 0 भयो भनेपछि के आयो त अहिले हाम्रो डिवाईको भेल्यु के आउँदो रहेछ, डिवाई is equal to चाहिँ यो 3 2 6, 6x plus 5 अनि यो एक्सले यता क्रस मल्टिप्लाई गर्यो भने यो डिएक्स यसरी 6x plus 5 डिएक्सको ठाउँमा के त डिवाई लेख्नु पाइँदो रहेछ नि। अब त्यही भएर यो फङ्सनलाई जाने अब नाउ भन्ने माथि दिएको छ त्यस लेख्नु यसको अर्थ है त, तपाईँले बुझ्नुभयो नि त होइन। यस्तो छ हाम्रो के त 6x plus 5 3x square plus 5x plus 4को power dx छ नि त। अब यो र टर्म र यो टर्म छ नि त हामीसँग डिएक्स यहाँ छ, यसको ठाउँमा चाहिँ के लेख्न सकिन्छ हामीले डिवाई लेख्न सक्छ। अब यति टर्म बराबर चाहिँ हामीले के एजुम गरेको थियो, माथि एजुम गरेको छ नि why assume गरेको नि, यति बराबर why assume गरेको, यसको ठाउँमा वाइ राख्न सक्छ, यसको ठाउँमा डिवाई राख्न सकिन्छ। अब यतापट्टि के लेख्न सकिन्छ, इक्वल टु लेखेर लेखिदिने इन्टिग्रेसन साइन यतिको ठाउँमा के लेख्नु सक्छ त वाइ हो नि, वाइ। अब 6x plus 5को ठाउँमा डिवाई यहाँ भर्खर निकालेको होइन, ए 6x plus 5 ठाउँमा। अब वाइलाई इन्टिग्रेसन गर्नु भयो नि त, why integration गर्नु भने पावर जोडिने हो, वाइको पावर 1 छ अनि यहाँ 1 अलरेडी छ, पछि 1 2 भयो होइन, 1 प्लस 1 तल पनि 1 plus 1 plus c constant term c आउँछ हो। यही हो नि डेरिभेटिभ गर्नु भने वाइलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पावर जोडिने 2 भयो। यहाँ लेखिदिउँ न त वाइ भनेको भेल्यु के छ, अब वाइको भेल्यु लेखिदिने हामीले, why is equal to त हामीले सब्सटिट्युट गरेको जे छ त्यही गर्ने नि त माथि के त 3x square plus कति छ 5x plus 4को 4 है, अझै तपाईँले त्यसरी गरिन्छ 4 हुन्छ तर 4। अनि के भयो त हाम्रो भनेको why square हो नि त, यति वाइ भयो, तर हामीले के यतिको ठाउँमा चाहिँ के त वाइ लेख्यौँ, तर हामीसँग क्वेसनमा यहाँनिर पावर 4 छ नि त, क्वेसनमा सुरुमा क्वेसनमा दिएको छ नि त यहाँ पावर 4 दिएको छ, भनेपछि यतिको ठाउँमा वाइ, वाइको पावर 4 भयो नि त, यता वाइको पावर 4, वाइको पावर 4को वाइको डेरिभेटिभ गर्नु भने एक जोडेपछि यो के हो त यो 5 भयो, अनि तलतिर पनि 5 भयो, यसरी बुझ्नुभयो 5 भयो। भनेपछि यसको पावर कति त 5 बाई 5 प्लस सी। यो चाहिँ हाम्रो इन्टिग्रेसन चाहिँ यति चाहिँ सोलुसन रहेछ। हेर्नु त कति सजिलो के, धेरै गाह्रो त रहेन नि त, एकदम सजिलो रहेछ होइन। बुझ्नु भइरहेको छ नि होइन। फङ्सनलाई सब्सटिट्युट गर्ने अनि त्यसलाई इन्टिग्रेसन गर्ने, ए डेरिभेटिभ गर्ने, डेरिभेटिभ गरेर लगेर लास्टमा सब्सटिट्युट गर्ने, फेरि भेल्यु लास्टमा लिएर सब्सटिट्युट गर्ने वाइको टर्ममा डेरिभेसन गरेर। अब यो अझ दुईवटा क्वेसन छ नि, दुईवटा क्वेसन यसकै गर्दाखेरि तपाईँले बुझिहाल्नुहुन्छ त। दुईवटा क्वेसनमा फेरि यसको पनि हेर्नु त, यसको पनि के छ त भन्दाखेरि है तपाईँले हेर्नु पऱ्यो भनेपछि यहाँनिर हेर्नु त 2x plus 3 छ, यो भनेको सेम त्यो फर्मुला जस्तो माथिको यही फर्मुला हुनु पऱ्यो, अगाडि चाहिँ एफएक्समा हुनु पऱ्यो। भनेपछि यसलाई इन्टिग्रेसन गरेर डाइरेक्ट हामीले फर्मुला गरौँ नि त, यो डिएक्सको टर्ममा डेरिभेटिभ गर्दा 2x हुन्छ होइन, इन्टिग्रेसन 2x हुन्छ, 3को 3x को 3 हुन्छ है, 2x plus 3 रहेछ नि, रहेछ भने यसले यो फङ्सन रहेछ, यसलाई इन्टिग्रेसन गरौँ डाइरेक्ट सोलुसन गरिदिउँ, लेट गरिदिउँ भने इन लेट गर्दै सजिलो गर्नुको लागि let y is equal to function भनेको x square plus 3x plus 1 यति हो नि त। यतिलाई अब इन्टिग्रेसन गरौँ, डाइरेक्ट लेख्न सक्नुहुन्छ तपाईँले यसरी ल्याङ्ग्वेजमा लेख्नु dy by dx is equal to यसको भनेको टु एक्सको डेरिभेटिभ भनेको के हुन्छ, एक्स स्क्वायरको टु एक्स प्लस थ्री हो। हो डिवाई भनेको ठाउँमा चाहिँ हामीले कति लेख्न सकिँदो रहेछ, डिवाई यो उता क्रस गर्दा गर्दाखेरि यो तपाईँले बुझ्नुभएको छ नि प्रत्येकलाई डी यो भनेको के त सम रुलमा छ, समलाई छुट्याएर गरेको है, त्यो बुझ्नु है, सजिलो छ है। Two x plus three dx, अब two x plus three dx भएको ठाउँमा के डिवाई लेख्नु पाइँदो रहेछ हो। यो क्वेसनमै यो इन्टु र यो गरेको ठाउँमा वाइ लेख्नु पाइँदो रहेछ, यतिको ठाउँमा भनेको वाइ लेख्ने हो नि त। भनेपछि अब नाउ भन्ने यहाँनिर नाउ यसलाई यसरी लेखिदिउँ न, x square plus three x plus वानको पावर फोर अनि two x plus three dx। अब यतिको ठाउँमा डिवाई लेख्न सकिन्छ, अब यतिको ठाउँमा भनेको वाइ लेख्न सकिन्छ, वाइको पावर फोर लेख्न सकिन्छ। भनेपछि के गर्नु त वाइको पावर फोर डिवाई। यसको इन्टिग्रेसन भनेको इन्टिग्रेसनमा गर्दा चाहिँ पावर जोडिने, डेरिभेटिभ गर्दा पावर एक घट्ने हो नि त। यसमा जोडियो भने के त वाइको पावर five by five plus c। अब वाइको भ्यालु के हो त्यो पुट गरिदियो भने वाइ भनेको हामीसँग के आएको थियो, यसलाई दियर फोर लेखिदिउँ। वाइको पावर भनेको two x square plus three x plus वानको power five by five plus c। देख्नुभयो त, सिम्पली सजिलै सकियो नि त, यस्तो गाह्रो त छैन नि त। यो डेरिभेटिभ त्यति गाह्रो पनि छैन कि तपाईँहरूले गाह्रो लागेको मात्रै नबुझिन्जेलसम्म, बुझेपछि एकदम नै सिम्पल क्वेसनहरू छ है त। यस्तै खालको क्वेसनहरू आइरहन्छ एक्जाममा टेक्निकबाट। यो चाहिँ अल्जेब्रिक टर्मको यस्तो भयो। अनि ट्रिगोनोमेट्रिक टर्मको पनि सजिलो छ, थर्ड सेमेस्टरमा बुझ्नुभयो नि त्यो। यो सबै मैले तपाईँहरूलाई प्रत्येक बुझिरहेको छु। म एक दुईवटा क्वेसन गरेँ, तर के भने पछिलाई पनि बुझ्नुपर्ने क्वेसनहरू भएर एउटा दुईवटा इम्पोर्टेन्ट भन्दै गरिदियो भने तपाईँले के हुन्छ त अरू क्वेसनहरूको नलेज त्यति आउनु नसक्छ। त्यो सबै क्वेसन गरिदियो भने चाहिँ नलेज आउँछ नि तपाईँलाई, नलेज पनि दियो, मैले कन्सेप्ट पनि दिएँ भने इम्पोर्टेन्ट क्वेसन सहितै दिएको छु। इम्पोर्टेन्ट क्वेसनहरू पनि सबै यिनीहरू पनि इम्पोर्टेन्ट क्वेसन हुन्। यस्तो क्वेसन जुनै आयो भने तपाईँले यो बुझिसकेपछि गर्न सक्नुहुन्छ है त। अब यसको पनि सोलुसन गरिदिउँ है त, सोलुसन गरिदिउँ। अब यहाँ पनि के छ त, यहाँ अगाडि चाहिँ डेरिभेटिभ हुनु, पछाडि चाहिँ फङ्सन हुनु पऱ्यो है त। यसको डेरिभेटिभ गरेर हेरौँ है त, इन्टिग्रेसन गरेर डेरिभेटिभ गरेर हेरौँ त। यसलाई भनेको एक्सको टर्ममा डिवाई बाई डिएक्सको टर्ममा डेरिभेटिभ गर्नु त यो कन्स्टेन्ट टर्मको जिरो हो, यसको भनेको एक्स स्क्वायरको टु एक्स हुन्छ नि त, पावर लाग्छ अगाडि टू आउँछ अनि टूमा वान घट्यो, एक्स मात्रै बाँकी टु एक्स हुन्छ डेरिभेटिभ होइन त। यसको डेरिभेटिभ अगाडि छ कि नै त, छ टु एक्स छ भनेपछि लेट गरिदिउँ। लेट यसरी क्वेसन पहिले हेर्नु है, बुझ्नु तपाईँले नि के हो त एक्स स्क्वायर प्लस थ्री हो। अब यसलाई डेरिभेटिभ गर्नु, डेरिभेटिभ डाइरेक्ट गरिदिने dy by dx is equal to यो भनेको टु एक्स। अब डिवाईको is equal to के लेख्न सक्यो टु एक्स डिएक्स, यसले त क्रस गरेर मात्रै है, केही छैन। अब नाउ भनिदिउँ, पुट गरिदिउँ भेल्यु। Now यो भनेको डाइरेक्ट यो एक्सको ठाउँमा हामीले के त वाइ राख्नु भयो नि, वाइको पावर फाइभ डिवाई, किनभने यो टु एक्स डिएक्स भएको, यो टु एक्स डिएक्स भएको ठाउँमा त why dy राख्न सकिन्छ नि त, त्यही गरिदिउँ। अब पावर फाइभलाई डिवाईको यसमा डेरिभेटिभ गर्नु भने के हुन्छ, यो भनेको वाइको पावर सिक्स बाई सिक्स हो नि त, जेले माथि पावर लाउँदाखेरि माथि पनि जेले जोडिन्छ तल पनि त्यही हुन्छ, प्लस सी। अब वाइको भेल्यु सब्सटिट्युट गरिदिउँ, के हो त यो यसको वाइको भेल्यु भनेको एक्स स्क्वायर प्लस थ्रीको पावर सिक्स बाई सिक्स plus C. हेर्नु त सिम्पली यो क्वेसन पनि सकियो है त। पहिलो टाइप सक्यो नि त। पहिलो टाइपमा गर्दाखेरि कुनै गाह्रो लाग्यो तपाईँलाई? कुनै लागेन नि, है कसैलाई कुनै गाह्रो लागेन, सजिलै सिम्पली गर्न सक्नु भन्ने आशा गर्दछु है त। आशा गरेपछि अर्को टाइप टूमा जाउँ न त, पाँचवटा टाइपै गर्नु छ त। पाँचवटा टाइप गर्दा कति लङ बन्छ भिडियो केही थाहा छैन होइन, बनिराखोस्, के फरक भएन, क्वेसन धेरै लेखेको छु मैले है। अर्को क्वेसन छ के हो त, इन्टिग्रेट the form भनेको इन्टिग्रल फर्म भनेको छ है त। फङ्सन तल छ अनि त्यसको डेरिभेटिभ चाहिँ माथि छ भने है, माथि चाहिँ डेरिभेटिभ तल चाहिँ फङ्सन छ भने त्यसलाई पनि सब्स्टिट्युट गर्ने। यहाँ हेऱ्यो भने त अब के छ त, यहाँनिर माथि एक्स प्लस वान छ, तल two x square plus four x छ भनेपछि यसको डेरिभेटिभ गर्दा त माथिको टर्म आउनु पऱ्यो। अब कसरी आउँछ कि आउँदैन हेर्नु त, यो एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त, two x, two into two four x plus four भयो, दुईवटा फोर कमन लिउँ, 4 कमन लिइसकेपछि के त यहाँ एक्स बाँकी रहन्छ, यहाँ 1 भनेपछि एक्स प्लस 1, ए एक्स प्लस 1 रहेछ नि, हो रहेछ भने त यसको इन्टिग्रेसन मिलिहाल्छ त। सोल्युसन गरौँ न डाइरेक्ट। सोल्युसन लेट फङ्सन हो, तलको हो नि त, तलको चाहिँ फङ्सन हो, y is equal to 2x square plus 4x। अब यसलाई डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गऱ्यो नि त, डिफ्रेन्सिएट WR2x भनेपछि यसलाई फेरि गरेर देखाइदिउँ होइन, डिवाई बाई डिएक्स गऱ्यो नि त, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भनेको यो भनेको d 2x square plus 4x by dx, यो भनेको डिवाई बाई डिएक्स। अब यो भनेको के छ त हाम्रो सम रुलमा छ नि त, सम रुलमा खोलिदिने, त्यसपछि पावर रुल लाउने भनेपछि यो कन्सटेन्ट टर्म 2 अनि पावर रुल लाउँदाखेरि 2x को 2 अनि एक्समा 2मा 1 घट्यो 2x plus यसमा भनेको कन्सटेन्ट टर्मको कन्सटेन्ट अनि एक्सको डेरिभेटिभ 1, यो 1 हो नि त, अनि 4 इन्टु 1 भयो। यो भनेको डिवाई बाई यो भनेको 2 दुनी 4x plus 4 हो बाई डिएक्स, यति भयो नि। यति भइसकेपछि अब के सोचौँ त भन्दाखेरि यो दुईवटामा कमन टर्म के छ त्यो लिइदिउँ, डिवाई कमन के छ 4 कमन छ नि दुईवटामा, ए अनि बाँकी रह्यो के त यसमा 4 कमन लियो भने यहाँबाट यहाँ एक्स बाँकी रहन्छ, यहाँ भनेको 1, 4 1 4। अब यसलाई डिएक्स लेखिदिउँ। अब यो हामीले माथि भनेको फङ्सनमा त एक्स प्लस 1 मात्रै छ नि त, माथि त एक्स प्लस 1 मात्रै चाहिएको, एक्स प्लस 1 यो 4 त चाहिएको हो नि त, त्यो 4 यता ल्याइदियो भने के यो मल्टिप्लाईमा भएको यता आउँदाखेरि के हो डिभाइडमा आउँछ नि त, त्यो भएर 1/4 बराबरीमा भएको चाहिँ यता आयो भने मल्टिप्लाईमा भने डिभाइडमा, डिभाइडमा भएको मल्टिप्लाइडमा जाने अनि माइनसमा भएको प्लसमा, प्लसमा भएको माइनसमा जाने हो नि त। एक्स प्लस 1 डिएक्स ध्यान दिनु होला है। अब एक्स प्लस 1 डिएक्सको ठाउँमा 1/4 डिवाई लेख्न सकिन्छ नि त, हेर्नु त एक्स प्लस 1 डिएक्सको ठाउँमा 1 बाई डिवाई लेखिन्छ। अब हामीसँग के छ त भन्दाखेरि यो 2x square plus 4x भनेको वाइ लेख्न सकिन्छ, यो छ होइन त। अब हामी नाउ भनेर लेखिदिउँ, now direct लेखिदिउँ है। यो भनेको 1/4 अनि यो भनेको तलतिर भनेको वाइ छ नि त हामीसँग, वाइ डिवाई, किनभने यो टर्म भनेको त हाम्रो वाइ हो, त्यही भएर तलतिर वाइ लेखौँ 1/4। 1/4 भनेको त अब कन्सटेन्ट टर्म हो, यो कन्सटेन्ट टर्मलाई त बाहिर निकालिदिउँ नि त हामीले, यसको त कामै छैन। 1/4 अनि 1 बाई वाइ डिवाई भयो। अब 1 बाई एक्स भनेको के त 1 बाई एक्स इन्टु एक्सको रेस्पेक्टमा गरौँ भन्दा लग एक्स हुन्थ्यो नि त। अब 1 बाई वाइलाई डिवाईको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भनेको के त लग वाइ हो नि त। 1 बाई वाइ ए 1/4 यो भनेको लग वाइ प्लस सी, यही हो नि त होइन र, लग वाइ प्लस सी भनेपछि 1/4 त छँदैछ लग होइन नि त, लग वाइ भन्ने आयो। अब लग वाइको भेल्यु भनेको के त 2x square plus 4x plus c, यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यति रहेछ है। यसलाई माथि लगेर पावर रुल पनि लाउँछ इन्भर्स गरेर, त्यो गर्नुभन्दा यो गर्नु नै बेस्ट हो है त, बुझ्नुभयो। 1 बाई त्यो हामीले डाइरेक्ट थियो नि त, इन्टिग्रेसन भन्नु त डेरिभेटिभको उल्टो त हो, त्यही भन्छ नि डेरिभेटिभको उल्टो इन्टिग्रेसन, एन्टी डेरिभेटिभ भन्छ नि त्यसलाई, एन्टी डेरिभेटिभ पनि एन्टी भनेको उल्टो होइन, डेरिभेटिभको उल्टो। त्यो 1 by x 1 by log एक्सको डेरिभेटिभ के हुन्थ्यो 1 बाई एक्स हुन्थ्यो, 1 बाई एक्स भनेको लग एक्स हुन्थ्यो। अनि 1 बाई वाइको डेरिभेटिभ वाइको रेस्पेक्टमा के हुन्थ्यो त लग वाइको डेरिभेटिभ के हुन्थ्यो त डिवाईको टर्ममा 1 by x 1 by y, त्यो 1 बाई वाइको डेरिभेटिभ भनेको लग एक्स लग वाइ हुनु पऱ्यो नि त, त्यही गर्यो। अब यहाँ त्यो अर्को क्वेसन छ, त्यस्तै क्वेसन फेरि सेम टु सेम त्यही क्वेसन छ है त। यसलाई पनि यसरी यता सर सारिदिउँ, हेर्न सक्नुहुन्छ। 2x छ माथि डेरिभेटिभ भनेको डेरिभेटिभ चाहिँ अनि तल फङ्सन चाहिँ एक्स स्क्वायर प्लस 5। अब यसलाई डेरिभेटिभ गरिहेरौँ त, एक्सको टर्ममा डेरिभेटिभ कन्सटेन्ट टर्मको 0 अनि एक्सको पावर लाग्यो 2x, हेर्नु 2x derivative 2x र 2x माथि रहेछ नि, रहेछ भने लेट गरौँ, यसलाई सोल्युसन गरिदिइहालौँ। ए सोल्युसन गरिहाल्नु थाहा छ नि त, लेट फङ्सन तलको रहेछ नि त एक्स स्क्वायर प्लस 5। अब डेरिभेटिभ गरौँ यसलाई डिआइएफएफएफ डिफ्रेन्सिएट WR2x, यो नलेख्दा पनि हुन्छ तपाईँले, अनि डिवाई बाई यो डाइरेक्ट देखाउनुहुन्छ, यो भनेको 2x मात्रै भयो नि त, अनि डिएक्स डाइरेक्ट क्रसमै उता गरिदिइहालेँ, यति भयो। अब 2x डिएक्सको ठाउँमा डिवाई लेख्न सकिँदो रहेछ, 2x dx ठाउँमा 2y लेख्न सकिन्छ। नाउ भनिदिने, गरिदिइहाल्ने। नाउ के छ त 2x by x square plus 5 dx के लेख्न सकिन्छ अरे माथि भनेको dy लेख्न सकिन्छ होइन। ए 2x dx भनेको यति ठाउँमा चाहिँ y लेख्न सकिन्छ, dy लेख्न सकिन्छ। तलतिर भनेको यति टर्म भनेको त y assume गरेको नि त, y यो भनेको के के छ भने 1 छ नि त, 1 बाई y भयो। अब 1 बाई वाइलाई डेरिभेटिभ गर्नु भनेको अघि भर्खर गरेको नि त, लग वाइ हो नि त यो भनेको त, log y y plus c। अब भेल्यु हालिदिउँ, लग वाइको भेल्यु भनेको के छ त हामीसँग x square plus 5 plus c। हेर्नु त सिम्पल सिम्पल होइन, एउटा सानो भाइले भन्थ्यो कि इजी पिजी भनेर त्यस्तै भइरहेछ, सिम्पल आइरहेछ त, त्यस्तो गाह्रो छैन त। टाइप 2 सकियो। अब टाइप 3, टाइप 4, टाइप 5 अझै क्वेसन धेरै छ। टाइप 5मा मैले धेरै क्वेसन लेखेको छु, त्यहाँनिर सोधेकै सोधेको क्वेसनहरू लेखेको छु सधैँ प्रायः। अब यहाँ पनि हेरौँ हामीले यो क्वेसन हेरौँ है त। अब यो क्वेसनमा भनेको के भन्छ त, टाइप 3 फर्मुला भनेको त कस्तो टर्ममा फर्ममा भयो भने डेरिभेटिभ चाहिँ जुन चाहिँ अन्डर स्क्वायरमा भएको फङ्सनको डेरिभेटिभ अगाडि भयो भने चाहिँ के भन्छ त्यसलाई एजुम गर्ने भन्छ, let why गर्ने नि त। हेर्नु त यसको यो टर्ममा त एक्स क्युबको डेरिभेटिभ कति हुन्थ्यो, ए डेरिभेटिभ भन्दा यो 3 चाहिँ अगाडि आउँछ हो, 3 अगाडि आउँछ अनि एक्स घटेपछि एक्स स्क्वायर हुन्छ नि त, अनि 3 कमनले कसै टर्म अगाडि लिएर चाहिँ फालिदिएपछि त एक्स स्क्वायर सेम रहेछ नि। अब एजुम गरौँ, यसको रहेछ गर्दै गएपछि बुझिहाल्नु मजा। सोलुसन गएपछि लेट फङ्सनलाई लेट गऱ्यो नि त, y is equal to function भनेको एक्स क्युब प्लस 1 भने यो स्क्वायर रुटलाई नगर्ने, पछि फर्मुला स्क्वायर रुटमै राखिदिने वाइलाई, यो यतिको टर्म मात्रै वाइ लिने हो। अब यसलाई डेरिभेटिभ गरौँ त, dy by dx is equal to के त x square x cube plus 1। अब यो भनेको पावर लाग्यो 3x, यहाँ dy by dx square भयो नि त एक घटेपछि हो, यसको 0 भयो। अब यो 3को त कमन छैन हामीलाई, यहाँ चाहिने भनेको फङ्सनमा के हो त एक्स 3को काम छैन, यो मल्टिप्लाई छ यताले के डिभाइडमा आउँछ नि त, डिभाइड भएपछि 1 by 3 dy is equal to x square dx, यो dx चाहिँ उता मल्टिप्लाई गऱ्यो हो। अब एक्स स्क्वायर dx भएको ठाउँमा हामीले के राख्ने रहेछ 1 बाई 3 dy। अब now भनेर त्यो सब्सटिट्युट गरिदिउँ। नाउ यहाँ यही फर्मुलामा x square under root x cube plus 1 dx is यसको ठाउँमा हामीले के लेख्न सकिन्थ्यो, यहाँनिर यसको ठाउँमा 1 बाई 3 dy, यो र यो ठाउँमा 1 बाई 3 dy, अनि यो अन्डर रुट, यो भनेको अन्डर रुट यो एक्स क्युब प्लस 1 भएको चाहिँ हाम्रो एक्स क्युब प्लस 1 भनेको 3 छ नि त, अन्डर रुटमै वाइ यति लेख्न सकियो हो। यति लेख्न सक्यो भने 1 बाई 3 त हाम्रो के हो त कन्सट्यान्ट टर्म हो नि त, 1 बाई 3 कन्सट्यान्ट टर्म बाहिर आयो। अब यो भनेको वाइ भनेको अन्डर रुट स्क्वायर रुट भनेको वाइको पावर 1 बाई 2 हो नि त, यो अन्डर रुट यो स्क्वायर रुट भनेको त, अनि dy यो dy dy. अब यसलाई भनेको एक थपेर गर्ने डेरिभेटिभ गर्दाखेरि पावर जोडिने हो नि त, थपिने हो भनेपछि थपिदिउँ नि त हामीले, यस्तो रुट राखिदिउँ, वाइको पावर 1 थप्यो भने 1मा यहाँ कन्सटेन्ट टर्म लिने प्लस 1, यसरी के हुन्छ त 1 by 2 plus 1 by 1 by 2 plus 1 plus 1 त थपिने हो नि, अनि कन्सटेन्ट टर्म सी भनेपछि अब 1 बाई 3 अनि यो भनेको दुईवटा लस लियो, यसको मुनि पनि 2 बनायो भने 2 बम्बर 2 प्लस 3 बाई 2 हो, के हुन्छ 3 बाई वाइको power 3 by 2 by 3 by 2 हो, 3 by 2 constant term c। अब वाइको भेल्यु सब्सटिट्युट गरिदिउँ, वाइको भेल्यु 1 बाई 3, वाइको भेल्यु भनेको हामीसँग कति छ, वाइको भेल्यु भनेको हामीसँग त्यो लिनु पऱ्यो नि त, एक्स क्युब प्लस 1को पावर 3 बाई 2 इन्टु यो 3 बाई 2, यो भयो नि त 3 बाई 2 3 बाई 2। अब 3 3 चाहिँ 9, यो 2 चाहिँ माथि गयो, अनि यो कन्सटेन्ट टर्म सी यसलाई लेखिदिउँ भने मिलाएर लेखिदिउँ भने अब के हो त यो 2 चाहिँ माथि आउँछ भनेपछि के हो त 2 एक्स क्युब प्लस 1को power 3 by 2 by 3 into 3 9 हो, प्लस कन्सटेन्ट टर्म सी। हेर्नु त यति चाहिँ एन्सर आउँदो रहेछ। यो पनि सिम्पल थियो, केही त थिएन। तपाईँले बुझ्नु पऱ्यो भनेको यो स्क्वायर रुटलाई भनेको हामीले के लेख्न सकिन्छ त भन्दाखेरि स्क्वायर रुटलाई 1 बाई 2 लेख्न सकिन्छ, अनि डेरिभेटिभ गर्दाखेरि इन्टिग्रेसन गर्दाखेरि पावर वान जोडिने हो, जसमा पावर वान पावरमा वान जोडिने हो, पावर रुल लाउँदाखेरि पनि जे गर्दा पनि। अनि इन्टिग्रेसन गर्दा चाहिँ के हो त -1 हुन्थ्यो, अनि अगाडि आउँथ्यो, मल्टिप्लाई हुन जान्थ्यो, जति पावर छ त्यो मल्टिप्लाई हुन जान्थ्यो, यहाँ चाहिँ पावर चाहिँ तल डिभाइड हुन जान्छ, मल्टिप्लाईको डिभाइड हो नि त उल्टो भनेको। यति एन्सर आयो सिम्पल। अब अर्को क्वेसन यसमै छ, अर्को क्वेसन छ त्यो हेरौँ है त। अर्को क्वेसन कस्तो छ त भन्दाखेरि यो क्वेसनलाई हेर्दै जाउँ हामीले। क्वेसनमा के छ त एक्स, यो डेरिभेटिभ चाहिँ के एक्स स्क्वायर छ, अनि यो एक्स क्युबको हेर्नु त क्युबको अहिले भर्खर क्युबकै गऱ्यो नि त, यहाँ क्युब भएपछि यसको स्क्वायर नै हुन्छ, भर्खरै गरेको भनेपछि सेम हुन्छ नि त यो। त्यसको बारेमा तपाईँलाई धेरै बताउनै परेन मैले होइन, भर्खरै गरिसकेको क्वेसन भनेपछि त। सोल्युसन लेट यहाँ पनि 3 कमन बाहिर ल्याइदिने, त्यसो गर्दा भइहाल्छ त होइन। Y is equal to x cube minus a cube, यसको डिफ्रेन्सिएट गरौँ डिवाई बाई डिएक्स, डाइरेक्ट लेख्दा हुन्छ है। यसको भनेको 3x square, यो कन्सटेन्ट टर्मको 0 भयो। अब 3 यता ल्याएपछि अलिकति 3 यता ल्याउँदाखेरि के हुन्छ 1/3 हुन्छ नि। यो मल्टिप्लाई भनेको यता डिभाइडमा आउँछ, डिभाइड पछि यता 1/3 अनि डिवाई। अब यो भनेको त यहाँ एक्स स्क्वायर मात्रै बाँकी रह्यो, यसले उता क्रस गर्दाखेरि डिएक्स। अब सब्सटिट्युट गरिदिउँ नि त भेल्यु, सब्सटिट्युट गर्दाखेरि हाम्रो हुने भनेको के हो त, यो माथिको भेल्युमा सब्सटिट्युट गरिदिउँ, 1/3 त कन्सटेन्ट टर्म भयो, बाहिर निकालिदिइहालौँ, इन्टिग्रेसनको बाहिर निकालिदिउँ यो 1/3। अनि त्यसपछि भनेको अन्डर रुट के हो त हाम्रो यति यतिको ठाउँमा चाहिँ हामीले के हो त वाइ लेख्न सकिँदैन नि त, अन्डर रुट वाइ अनि डिवाई, यो एक्स स्क्वायर डिएक्स हो, एक्स स्क्वायर डिएक्स हो त भने त डिवाई लेख्न सकिन्छ। अनि 1/3 चाहिँ अगाडि आयो। अब यसलाई भनेको हामीले के गर्न सकिन्छ अरे, भर्खरै अघि भनेको नि, यसलाई भनेको वाइको पावर 1/2 गर्न सकिन्छ हो, डिवाई स्क्वायर रुट भनेको 1/2। अब पावर जोड्दाखेरि अघि भनेको हाम्रो कति भएको थियो 1/3, यो जोडिँदाखेरि वाइको पावर 3/2, कन्सटेन्ट एक जोडेर प्लस दिँदा यति हुन्छ, अनि तल पनि 3/2 प्लस सी। अब 1 बाई यो 2 माथि जान्छ, क्रस गर्छ यताको जान्छ, अनि यो 3 3 चाहिँ 9, वाइको पावर 3/2 प्लस सी। अब वाइको भेल्यु सब्सटिट्युट गरिदिउँ 3, वाइको भेल्यु भनेको एक्स क्युब माइनस ए क्युबको power 3/2 plus c by 9। Simply यो पनि फिनिस भयो, सक्यौँ है त। भनेपछि टाइप 2 क्वेसन्स पनि है त, टाइप 3 को फर्मुलावालाको बेस क्वेसन पनि हामीले सकिसकेका छौँ। यो सकिसकेपछि अब अर्को पनि छ नि त, अरू पनि क्वेसनहरू होला होइन, अरू क्वेसनहरू पनि छ नि त, अरू बेस्ट 5वटा छन् भनेको छु भने 5वटा भनेपछि अझै छ नि त, हेर्नु त यहाँ अझै छ है। अब टाइप 5 को 4वाला क्वेसनमा नि त, जस्तो फङ्सन्स डेरिभेटिभ चाहिँ माथि अनि त्यसको फङ्सन्स अन्डर रुट स्क्वायर चाहिँ तल भयो भने, अहिलेको अगाडि थियो भने अहिले चाहिँ स्क्वायर रुट चाहिँ तल, स्क्वायर फङ्सन चाहिँ स्क्वायर रुटमा तल छ भने त्यसको डेरिभेटिभ चाहिँ माथि छ भने पनि हामीले लेट गर्ने। हेरौँ त, यसको डेरिभेटिभ गरौँ त यो क्वेसनको माथि भनेको इन्टिग्रेसन 2x छ अनि तल अन्डर रुटमा एक्स स्क्वायर प्लस 10। अब यसको डेरिभेटिभ गर्दाखेरि के त 2x हुन्छ नि, एक्स स्क्वायर 2x, यसको 0 2x रहेछ त, त्यसको डेरिभेटिभ नै माथि रहेछ त होइन, रहेछ भने त यसलाई सोल्युसन गरिहालौँ। सोल्युसन लेट तलकोलाई लेट गर्ने नि त फङ्सनलाई, y is equal to x cube plus 10, यसको डेरिभेटिभ गरौँ, dy by dx is equal to यसको भनेको 2x, यो भनेको कन्सटेन्ट टर्मको 0 भयो, अनि डिवाई भनेको त के लेख्न सक्दैछ, dy is equal to 2x, यसले उता क्रस गर्न गऱ्यो डिएक्स, किन डिएक्स भनेको माथि फङ्सन छ, अब 2x डिएक्सको ठाउँमा डिवाई लेख्न सकिँदो रहेछ, अनि एक्स स्क्वायर प्लस 10 भएको ठाउँमा वाइ लेख्न सकिन्छ, त्यो डाइरेक्ट now भन्ने लेखिदिइहाल्ने। नाउ यसमा के भनेको, यसमा भनेको डिवाई लेख्न सकिँदो रहेछ होइन, यो भनेको अन्डर रुट why. अब अन्डर रुट why भयो, यसलाई पनि त के लेख्न सकिन्छ त भन्दाखेरि अन्डर रुट why भनेको त यसरी 1 बाई यो भनेको वाइको पावर 1/2 लेख्न सकिन्छ नि, अनि डिवाई यो लेख्न सकिन्छ हो। यहाँ त के छैन, 1 छ नि, यो भनेको अन्डर रुट यो रुट हटाउनु भनेको 1/2 राखिदिनु हो। अब हो इन्टिग्रेसन यहाँ लेखिदिउँ, इन्टिग्रेसनको साइन राखिदियो, यसलाई माथि जाँदा के इन्भर्स हुन्छ नि त, घाताङ्कको नियम छ -1/2 हुन्छ नि त, घाताङ्कको नियम अनुसार तल प्लस भएको माथि जाँदा माइनस हुन्छ। अब यसमा पावर जोडिदिनु, डेरिभेसन गर्दा एउटा 1 पावर थपिदिनु हो नि त, -1/2 प्लस 1 गर्ने हो, प्लस सी, अनि तल पनि के हुन्छ -1/2 प्लस 1 यही हुन्छ।
यो भइसकेपछि अब हेर्नु त लस लिँदाखेरि यहाँनिर 2 अनि 2मा 1 घटायो भने के 1/2 नै हुन्छ। वाइको पावर 1/2, यहाँ पनि 1/2 प्लस सी हुँदो रहेछ होइन। कसरी भयो तपाईँले बुझ्नु भएन, यस्तो हो नि त, माइनस 1/2 छ होइन, प्लस 1। अब दुइटाको लस लिउँ, यहाँ लिउँ, लस भनेको 2 हुन्छ नि त, यो माइनस 1 यो प्लस 2, यो दुईमा एक माइनस एक घटिसक्यो के भन्छ 1/2 आउँछ नि त, 1/2। अब यो 2 माथि जाने भयो भनेपछि के त 2। अब वाइको भेल्यु सब्स्टिट्युट गरिदियो, वाइ भनेको हामीसँग के छ एक्स स्क्वायर प्लस 10 छ नि त होइन, पावरमा 1/2 प्लस सी। अब 1/2 भनेको स्क्वायर रुट हो नि, यसलाई पनि लेख्न सकिन्छ के भन्दा 2 अन्डर रुट यो स्क्वायर रुट भनेको x square plus 10 plus c. Required answer भनेको यति लेख्दा म यो लेखेँ पनि फरक परेन। सिम्पल एक एक स्टेप चाहिँ कुनै नछुटाउनु होला तपाईँले, यस्तो प्रत्येक स्टेप नछुटाइकन गर्दै जानुभयो भने सिम्पल बुझिहाल्नुहुन्छ, केही छैन, गाह्रो छैन, केही सजिलो छ। भनेपछि अर्को क्वेसन पनि गरौँ न त, बुझिहाल्नुहुन्छ नि त, यो बुकमा भएको क्वेसन है त, एक्सर्साइजमा भएको क्वेसन हो। यो क्वेसन के छ, इको पावर एक्स एक्सपोनेन्सियल छ अनि तल भनेको फङ्सनमा इको पावर एक्स प्लस 1। अब यो कन्सट्यान्ट टर्मको डेरिभेटिभ कन्सट्यान्ट नै 0 भइहाल्यो, इको पावर एक्सको डेरिभेटिभ भनेको इको पावर एक्स नै सेम छ, लेट गरिहालौँ। इको पावर एक्सको डेरिभेटिभ माथि रहेछ, इको पावर एक्स नै रहेछ अनि रहेछ भनेपछि सोलुसन गरौँ। Solution let y is equal to eco power x plus 1 लाई चाहिँ वाइ लेख्न सक्यो। अब यसलाई डेरिभेटिभ गर्ने हो, डिवाई बाई डिएक्स गर्दाखेरि इको पावर एक्स मात्रै आउँछ, यो भनेको 1 को 0 हुन्छ नि त। अब डिवाई भएको ठाउँमा के लेख्न सकिँदो रहेछ, यहाँको eco power x dx, eco power x dx भन्ने ठाउँमा डिवाई लेख्न सकिन्छ। नाउ भन्ने अब सब्स्टिट्युट गर्ने भेल्यु सक्दिहाल्ने हो नि त। नाउ के हो त, eco power x by under root eco power x plus 1 dx is equal to यसको ठाउँमा के लेखिन सकिँदो रहेछ, अब इको पावर एक्स डिएक्स भएको ठाउँमा डिवाई अनि अन्डर रुट स्क्वायर यो भएको ठाउँमा वाइ लेख्न सकिन्छ नि त। यो स्क्वायर रुटमा नै वाइ लेख्न सकियो। यो पनि सेम अगाडि जस्तै यता जस्तै बन्यो। यता जस्तै बन्यो भने यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यो भनेको माथि लगेर डाइरेक्ट यो स्क्वायर भनेको माथि लगेर के लेख्न सकिन्छ अरे भर्खर माइनस 1/2 डिवाई लेख्न सकिन्छ नि। यसलाई भनेको स्क्वायर रुटमा माथि लाँदा यसरी। अब यसको डेरिभेटिभ के भएको थियो हाम्रो अघि, थाहा छ, यो भनेको पावर 1/2 नै भएको थियो होइन, प्लसमा भएको थियो, अनि तलतिर पनि 1/2 प्लस सी। पावरमा 1 जोडिने भनेको जोडिँदाखेरि घाताङ्क लिएर लस लिएर यो आउने हो। अब यो 2 भनेको माथि जाने हो नि, वाइको पावर 1/2 प्लस सी, 1/2 भनेको के हो त 2 अन्डर रुट why हो नि त, यो भनेको त स्क्वायर भन्ने पावरमा 1/2 भनेको प्लस सी। अब वाइको भेल्यु सब्स्टिट्युट गऱ्यौँ न त हामीले, वाइको भेल्यु सब्स्टिट्युट गऱ्यौँ भने वाइको भेल्यु भनेको हामीसँग के छ त अन्डर रुटमा भनेको अघि भर्खर निकालेको eco power x plus 1 plus c हो। यहाँ माथि सब जुन भेल्यु गएको थियो वाइको भनेको eco power x plus 1 same E. Simply गरिरहेको छ कि सिम्पल सिम्पल क्वेसनहरू छ, यस्तो हार्ड क्वेसनहरू त्यति गाह्रो नै केही छैन। नाउ अब अर्को क्वेसन्समा अर्को म भइहालौँ, तपाईँहरूले बुझिराख्नुपर्छ। सिम्पलली म तपाईँहरू प्रत्येक स्टेपै गरिरहेको छु, कस्तो लागेको त्यो पनि प्रतिक्रिया धेरै जानु होला है, लाइक कमेन्टहरू हान्नु नभुल्नु होला है त, कस्तो साथीलाई सेयर गर्नु। अब टाइप 5 टाइप भी भने चाहिँ एक्सपोनेन्सियलको पावर, इन्टिग्रेसनमा एक्सपोनेन्सियलको पावर चाहिँ अगाडि त्यसको फङ्सन छ भने एक्सपोनेन्सियलमा फङ्सन छ भने त्यसको चाहिँ फङ्सनको डेरिभेटिभ अगाडि छ, एक्सपोनेन्सियलको पावर भएको फङ्सनको डेरिभेटिभ अगाडि छ भने के हुन्छ त्यसलाई पनि सब्जेक्ट गरेर हेरौँ। इको पावर साइन एक्स छ अनि अगाडि कस एक्स डिएक्स छ, हेर्नु त साइन एक्सको डेरिभेटिभ के हो कस एक्स, ए कस एक्स छ नि डेरिभेटिभ भनेको कस एक्स, एक्सपोनेन्सियलको पावरमा डेरिभेटिभ यहाँ छ नि, लेट गर्न सकिन्छ फङ्सनलाई लेट गर्ने। यहाँ पनि अर्को क्वेसन पनि छ हेरौँ त, eco power x square plus 3x plus 2 छ, अगाडि भनेको 2x plus 3। अब यसलाई डेरिभेटिभ गरौँ त, यसको 2x हुन्छ, 3x को 3 ए छ, यहाँ पनि लेट गर्न सकिन्छ, दुइटै सेम गर्न सक्नु मिल्ने रहेछ नि त। सोलुसन गरिदिउँ, लेट गऱ्यो नि त, जुन पावरमा भएकोलाई गर्ने हो नि त, why is equal to फङ्सनलाई, फङ्सन भनेको यहाँ भनेको फङ्सन इको पावरमा भएको चाहिँ के भन्छ त क्वेसनले भनेको छ, यो चाहिँ फङ्सन अगाडि चाहिँ यो चाहिँ डेरिभेटिभ हो नि त, फङ्सनलाई चाहिँ एजुम गर्ने फङ्सन भनेको अब साइन एक्स, यसलाई डेरिभेटिभ गर्दा भनेको के आउने हो त, डाइरेक्ट गरिदिउँ नि त, डिवाई बाई डिएक्स भनेको d sine x by dx, dx को ठाउँमा sin x को डेरिभेटिभ भनेको के हो त? Dy by dx, sin x को डेरिभेटिभ भनेको cos x हो। अब dy को भेल्यु चाहिँ हामीले के लेख्न सकिन्छ? Dy is equal to cos x dx। यो dx उता गरेर cos x dx, cos x dx को ठाउँमा चाहिँ के लेख्न सकिन्छ? Dy लेख्न सकिन्छ। अब now भनौँ त यहाँनिर cos x dx को ठाउँमा के त y लेख्न सकिन्छ, e को पावर sin x को ठाउँमा y लेख्न सकिन्छ, sin y। अब now भनिदिउँ के भने e को पावर y लेख्न सकियो, अनि dy sin cos x sin x भनेको dy। यसलाई एज्युम गरेर यसले गरेको है हामीले, तपाईँले बुझिराख्नु छ नि त्यो, मैले डाइरेक्ट लेख्थेँ नि त यहाँनिर एक स्टेप छोडेर। अब यो भनेको e को पावर y को डेरिभेटिभ इन्टिग्रेसन भनेको के हो त? E को power y plus c। E को पावर y को कहिले चेन्ज हुन्न नि त, e को पावर जति छ त्यति नै हुन्छ नि त। अब e को y को भनेको के छ पावर भनेको sin x छ नि त, y को भेल्यु भनेको सब्स्टिट्युट गरिदिउँ। सिम्पल, हेर त कति छोटो सजिलो यस्तो भयो झन्, सो इजी है। अब यो क्वेसनलाई गरौँ है त। यो क्वेसन पनि I hope easy छ, अघि भर्खर बुझाइसकेँ मैले होइन। यसको ठ्याक्कै यो फङ्सन रहेछ, यो डेरिभेटिभ रहेछ, यसको डेरिभेटिभ गर्दाखेरि 2x plus 3 आउँछ सेम। अब सोल्युसन गरौँ, सोल्युसन लेट फङ्सनलाई लेट गर्ने हो नि त। Y is equal to x square plus 3x plus 2। Differentiate गर्ने, डेरिभेटिभ गर्ने, डिफ्रेन्सिएट WR to x, यो त लेखिरहनु पऱ्यो नि त, र पनि डिफ्रेन्सिएट भनेर लेखिदिएँ मैले। Dy by dx is equal to d, के त यसलाई डेरिभेटिभ गर्ने x square plus 3x plus 2, प्रत्येकलाई छुट्याउने हो नि त। Dy by dx is equal पऱ्यो, यसलाई छुट्याउँदाखेरि के यसको डेरिभेटिभ भनेको 2x, यसको डेरिभेटिभ गर्दा 2x हुने भनेको 3 इन्टु 1 हो नि त, यो भनेको 0 बाई dx। अब dy को मात्रै भेल्यु राखिदिउँ नि त हामीले, dy को मात्रै भेल्यु राख्यो भने यसलाई उता क्रस गर्नु भने 2x plus 3 यसलाई ब्राकेट दिउँ dx यो नि त, यसलाई क्रस गर्दा यो नि त 2x plus 3 dx को ठाउँमा के लेख्छ dy लेख्न सकिन्छ नि यहाँनिर क्वेसनमा, ए 2x plus 3x plus dy को ठाउँमा। अनि यसको यति भनेको हामीले y assume गर्छौँ, now भन्यौँ, अब now भनिदिउँ के हुन्छ त e को power x square plus 3x plus 2 2x plus 3 dx is equal to के लेख्न सकिँदो रहेछ e को पावर y, यसको ठाउँमा dy यही लेख्न सकिँदो रहेछ नि होइन। ए भनेपछि अब e को पावर y को डेरिभेटिभ भनेको के हो त हाम्रो e को पावर y plus c। अब e को पावर y भनेको त के छ त हामीसँग y को भ्यालु भनेको भर्खर सब्स्टिट्युट गरेको x square plus 2x plus 2 3x plus 2, e को पावर भनेको x square plus 3x plus कति 2 प्लस कन्सटेन्ट टर्म c, अलिक बुझेर अलिक तलतिर लेखिदिएँ मैले। E को power x square plus 3x plus 2 plus c। Simple easily गरिसक्यो, यो पनि इजीली भइसक्यो है त। अब अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनमा मुभ भयो भने त यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ इक्जामको लागि, त्यो तपाईँ सबले ध्यान दिएर हेर्नुभयो। अझै दुईवटा क्वेसनहरू छ जुन चाहिँ अन्त 2069 सालमा सोधिएको क्वेसन छ, अर्को भनेको 2075 सालमा सोधिएको क्वेसन छ। यो दुईवटा क्वेसन पनि भ्याइहाल्छौँ है त हामीले। सी नम्बरमा हेर्नु त, यो क्वेसन भनेको यसमा e को power sine x cos x छ। साइन एक्स कस एक्सको भनेको के छ त, यसको डेरिभेटिभ भनेको cos 2x dx। Sine x cos एक्सको derivative भनेको cos 2x dx हो नि त, हामीले गरेको नि डाइरेक्ट फर्मुला हालेको छ भने लेट गरिहाल्नु, सोल्युसन गरेर लेट गरिहाल्ने कि ढिलो गर्ने नै होइन है त। हामीले let y is equal to sin x cos x, अब डेरिभेटिभ गरौँ, differentiate both side WR to x we get हो, यही त हो नि। अब के गर्नु त हाम्रो dy by dx is equal to d sin x cos x by sin x cos x को डाइरेक्ट फर्मुला हामीले भेल्यु गरिन्छ होइन। dy by dx भनेको यसको डाइरेक्ट लेख्न सकिन्छ हामीले के त cos 2x, sin x dx भएको ठाउँमा sin x र cos x को डेरिभेटिभ गऱ्यौँ भने डाइरेक्ट cos 2x यही हो लेख्ने नि, यसको डाइरेक्ट एक यही है। अब यसलाई डेरिभेटिभ गर्दा पनि ठ्याक्कै यो आउँछ नि त, यो त कसरी आउँछ डेरिभेटिभ यो आउँछ भने भइहाल्छ। हामी अर्को कपीमा गरेर देखाइदिउँ न त, कहाँ गरिदिउँ त, कस टु एक्सको डेरिभेटिभ होइन त, कस टु एक्सको डेरिभेटिभ यो क्वेसनमा गरेर देखाइदिएँ मैले। पेपर तपाईँहरूलाई बुझ्नु भएन भने ठ्याक्कै आयो भने त्यो त्यसको कस टु एक्सको डेरिभेटिभ है त, कस टु एक्स डिएक्समा यसलाई तलतिर बनाउनुको लागि के त तल त्यही हुनु पऱ्यो नि त, कस टु एक्स इन्टु यहाँ भनेको के हुन्थ्यो हाम्रो d two x हो, यो भनेको sine two x into two two sine two x यो आउँदो रहेछ होइन। यो भनेको cos x sine x भनेको टु साइन डिएक्स भन्छ। डाइरेक्ट केही नलेखिकन यो माथिको भने त्यति लेख्दा तपाईँलाई फरक पर्दैन है त। यो क्वेसन ठ्याक्कै यो क्वेसन आयो भने यसरी साइन एक्स कस एक्स भने अगाडि साइन कस टु एक्स आउँछ डेरिभेटिभ भनेर सम्झिँदा भइहाल्छ, कस टु एक्स डिएक्स हो। अब नाउ भनेपछि लेखिदिउँ त एकचोटि, यो ठाउँ छँदैछ हामीसँग, eco power sine x cos x हो, साइन एक्स कस एक्स अनि cos two x dx is equal to के लेख्न सकिन्छ अरे अहिले भर्खर इको पावर why, यहाँ why assume गरेको नि त है, वाइ अनि के हो त यसलाई डिवाई इको पावर वाइको डेरिभेटिभ eco power y integration eco power y नै आयो। अब यस वाइको एज्युम गरौँ भेल्यु के हो त, वाइको भेल्यु भयो sine x cos x plus c. Simple छ क्या, सिम्पल, अति नै सिम्पल क्वेसनहरू यिनीहरू हो कि, त्यस्तो हार्ड क्वेसन पनि होइन, लास्टै इजी इजी क्वेसनहरू नै त हो, इजी क्वेसन थियो। अब यो क्वेसन हेरौँ न त, अब हामीले यो क्वेसन पनि एकदम इजी छ है त, इजी छ क्वेसन, यो क्वेसनलाई पनि गरौँ है त, बुझ्दै पत्ता। अब टेन एक्सको डेरिभेटिभ भनेको के हो त, सेक स्क्वायर एक्स। तपाईँले अस्ति मैले इम्पोर्टेन्ट फर्मुला पढ्नु भएको थियो होइन, त्यो पढ्नु पनि भएको छ, तर डाइरेक्ट थाहा छ नि त हो सेक स्क्वायर। अब यसको फङ्सनको डेरिभेटिभ यहाँ रहेछ होइन, डेरिभेटिभ रहेछ, यो पनि एज्युम गर्नु पायो, सोल्युसन गर्नु डाइरेक्ट थाहा भइहाल्यो हामीलाई। Solution let y is equal to tan x, अब डिफ्रेन्सिएट गरौँ both sides W R to x, we get भनेपछि dy by dx is equal to d tan x by dx हो। अब dx को रेस्पेक्टमा डेरिभेटिभ गर्नु भनेको के हो त, यसको sec square x अनि dx उता यहाँ dx छ हो। अब dy को भेल्यु मात्रै निकालौँ न, dy को भेल्यु मात्रै निकाल्नु पऱ्यो भने के हो त, dy is equal to sec square x dx भयो। अब सब्स्टिट्युट गरौँ भेल्यु now भनेर, now eco power tan x sec square x dx is equal to eco power के लेख्न सकिन्छ त, y हो नि त। यो टेन एक्स भनेको त इको पावर why assume गरेको, टेन एक्स भनेको why assume गरेको, त्यही भएर इको पावरमा छ नि त टेन एक्स, त्यही भएर इको पावर एक्स। अब यो सेक एक्स डिएक्स भनेको त के sec square x dx भनेको त डिवाई हामीले भर्खर निकालेको। अब यसको फेरि भेल्यु निकाल्नु भनेको इको पावर वाइको डेरिभेटिभ भनेको इन्टिग्रेसन भनेको इको पावर why नै प्लस अनि कन्सटेन्ट टर्म सी थपिने हो, इन्डिफाइनाइट इन्टिग्रल यो सी थपियो। अब इको पावर वाइको भेल्यु भनेको हामीसँग के छ त, tan x plus c. Now यो पनि फिनिस्ड है त। I hope तपाईँले यो पनि बुझ्नुभयो है त। 2075 सालमा सोधिएको यस्तो क्वेसनहरू बुकमा जति पनि सोधिएको छ नि, मैले अहिले भर्खर बुक जति बुकमा सोधिएको छ सबै लिएर मैले यो चारवटा बनाइदिएँ होइन। यस्तो प्रायः दिएको छैन, अझै कुनै मोडल क्वेसनहरूतिर कतैतिर सोधेको छ भने यसको क्वेसनहरू सम्पूर्ण तपाईँले यो खालको क्वेसनहरू गर्नु होला, कुनै पनि नछुटाउनु होला भन्न चाहेँ है त, इक्जामको लागि प्रिपेयर हुनुको लागि है त। आज हामीले इन्टिग्रेसनको के सकियो त, अल्जेब्रिक टर्म सब्सटिट्युसन गर्ने सकिसक्यो है, अल्जेब्रिक टर्महरू सब्सटिट्युट गर्ने सकियो। यो पछाडि हामीले के गर्छौँ, अर्को भनेको ट्रिगोनोमेट्री टर्महरू सब्सटिट्युट गर्ने गर्छौँ। ट्रिगोनोमेट्री सब्सटिट्युट गर्दाखेरि के भेल्यु हुन्छ त्यो गर्ने गर्छौँ है त। जुन चाहिँ हामीले अलरेडी क्वेसनहरू रेडी गरेर राखेको छौँ, इन्टिग्रेसन अफ ट्रिगोनोमेट्री फङ्सन।
त्रिकोणमिति फङ्सनको इन्टिग्रेसन चाहिँ के के हुन्छ भने डाइरेक्ट दिएको छ, यी क्वेसनहरूको हामी गर्छौँ। त्यसपछि चाहिँ अनि यो त्रिकोणमितिहरू चाहिँ डाइरेक्ट त्रिकोणमिति नै सब्स्टिट्युट गर्ने, एक्सको ठाउँमा त्रिकोणमिति भ्यालु सब्स्टिट्युट गर्ने गर्छौँ। यो अल्जेब्रिक टर्ममा why assume गर्थ्यौँ भने लेट why गरेर गर्थ्यौँ भने अब त्रिकोणमिति एज्युम गर्दा चाहिँ त्यसमा चाहिँ के गर्छ त एक्स एज्युम गरेर गर्ने हुन्छ है त, एक्सको भ्यालु लेखिन्छौँ। भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my video चाहिँ। अनि साथसाथै जाने बेला के भन्छ भने तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला। यदि राम्रो लागिरहेछ भने राम्रो प्रतिक्रिया दिनु होला, छैन भने पनि के सुधार गर्नुपर्ने त्यो भन्नु होला है, सजेसन दिन सक्नुहुन्छ। अनि साथसाथै आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहेँ त। Have a good day.